भाइ के हो, के पढ्ने ल ल, welcome welcome welcome.
हजुर दाजु नमस्कार, हामी आउँदैछौँ। हस् हस्, thank you.
अफिसको कामले गर्दा हेर्नु न है।
हो, 3:30 बजे अर्को एकजनालाई भेट्छु भनिसकेको थिएँ कि मैले।
ए ए ए अच्छा अच्छा, हाम्रो कुन पो रे सन्तोष भाइ नाम?
आवाज online TV, online TV AB Kirat music भन्ने पनि छ अर्को दुईवटा।
आवाज अवनलाई। ए ल, राम्रो राम्रो। ए कति भयो खोल्नु भएको?
होइन, यो त निकै नै भइसक्यो नि त।
ए हो र?
हजुर।
ए यो किताबको नाम चाहिँ हिस्ट्री अफ नलेज हो। यो चाहिँ एमए सेकेन्ड इयरमा थियो होइन। र यो किताबमा चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको हो भनेर एमए सेकेन्ड इयरमा यो किताबमा लेखिएको थियो।
ए
अब यो किताब निकाल्नुपर्छ भन्दाखेरि मलाई कलेजबाट म रेस्टिकेट गर्नुपर्ने स्थिति आयो।
कलेजबाट रेस्ट। ओहो,
यदि हामीले यसपालि गिनिज वर्ल्ड रेकर्डमा भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने कुरा लेख्न सकेनौँ भने भगवान बुद्धलाई हामीले मिस गर्नुपर्ने हुन्छ। भगवान बुद्ध मिस गर्नु भनेको हामीले आफ्नो पहिचान गुमाउनु हो।
Awaaz Online TV, please likes and subscribe.
आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा। आज मसँग एकदमै नेपाली साङ्गीतिक फाँटमा, अझ पप गायकमा भनौँ, पप साङ्गीतिक फाँटमा भनौँ, पप किङ, नेपाली माइकल ज्याक्सनको रूपमा पनि उहाँलाई चिनिन्छ। र पछिल्लो समयको कुरा गर्दाखेरि मेरो ब्याकग्राउन्डमा पनि देखिराख्नु भएको छ, Buddha was born in Nepal भनेर चाहिँ एउटा अभियान लिएर अघि बढिराख्नु भएको छ। गायक धिरज राई आज मसँग हुनुहुन्छ। दाइ स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। तपाईँहरूको एकदम यो लोकप्रिय कार्यक्रम होइन, दिनका दिन अझ लोकप्रिय पनि भइरहेको छ। म पनि यसको हेरिरहेको हुन्छु। त्यस्तै यो कार्यक्रम हेरिरहनुभएका हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि नमस्कार।
के छ अब बुद्ध चाहिँ नेपालमै जन्मिएको हो भन्ने अभियान लिएर पछिल्लो समय हिँडिराख्नु भएको छ, के छ त्यो यसको अभियानको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, अब अभियान कस्तो भन्दाखेरि अब सानो सानो बेला स्कुलमा पढ्दा चाहिँ कुन कुन स्कुलमा चाहिँ भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको हो भन्ने लेखेको छ अरे भनेर सानोमा चाहिँ साथीहरूसँग कुरा गर्थ्यौँ हामी है। अब सानो सानो बेलाको त्यतिकै याद पनि भएन। तर म चाहिँ 2006मा यो रत्नराज्य कलेजमा, काठमाडौँको रत्नराज्य कलेजमा म मास्टर्स डिग्री पढिरहेको थिएँ। अनि मेरो मेजर चाहिँ इङ्ग्लिस हो। इङ्ग्लिस मेजरमा एमए फर्स्ट इयर पास गरेर सेकेन्ड इयरमा गएको थिएँ। र सेकेन्ड इयरमा चाहिँ एमए सेकेन्ड इयरमा रहेको एउटा किताबले चाहिँ मेरो एकदमै भनौँ न मलाई एकदम अचम्मित तुल्यायो कि। मेरो हातमा त्यही किताब छ, यो हिस्ट्री अफ नलेज। यो किताबको नाम चाहिँ हिस्ट्री अफ नलेज हो। यो चाहिँ एमए सेकेन्ड इयरमा थियो होइन। र यो किताबमा चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको हो भनेर एमए सेकेन्ड इयरमा यो किताबमा लेखिएको थियो।
ए
अनि यसले मलाई एकदमै अचम्म तुल्यायो। मास्टर्स डिग्री लेभलमा पनि यस्तो गल्ती, अब तपाईँको एक दुई क्लासमा हो भने प्रिन्टिङ मिस्टेक भयो अथवा होइन केही गडबड भयो भन्न सकिन्छ, तर एमए सेकेन्ड इयरमा पनि यस्तो गल्ती, यो त अचम्मै भयो भनेपछि यस्तो किताब त राख्नु हुँदैन भनेर मैले आवाज उठाएँ कि सरहरूलाई चाहिँ, सर यो चाहिँ हाम्रो एमए सेकेन्ड इयरमा रहेको किताबमा त भगवान् बुद्धको जन्म भारतमा भएकोले रहेछ, यो किताब त गलत छ, यसलाई त हटाउनु पर्यो भन्दाखेरि सरहरूले खोइ मलाई अब भनौँ न अलिकति रिसाउनु भयो कि उल्टै मसँग।
ए
अनि अब धिरज बाबुले चाहिँ हामीलाई सिकाउनु पर्ने, एमए सेकेन्ड इयरमा कस्तो किताब राख्ने भनेर तपाईँले हामीलाई सिकाउने हो भनेर मलाई गराउनु भयो।
त्यो दिन आएछ।
त्यस्तो त केही होइन सर, तर यो किताब एमए जस्तो लेभलमा एकदमै हायर लेभलको पढाइमा यस्तो गल्ती भयो किताब त राख्नु मिलेन भन्दाखेरि धिरज भाइ अब तपाईँ राजनीति गर्ने जस्तो छ, राजनीति गर्ने हो भने चाहिँ टुँडिखेलमा जाने, अब हाम्रो यही कलेजमा पढ्ने हो भने चाहिँ राजनीति नगर्ने, अनि तपाईँले यदि राजनीति बढी गर्न खोज्नुभयो भने हामी तपाईँलाई रेस्ट्रिक्ट गर्छौँ भनिदिनु भयो।
हायर लेभल हो।
अब यो किताब निकाल्नुपर्छ भन्दाखेरि मलाई कलेजबाट म रेस्टिकेट गर्नुपर्ने स्थिति आयो।
कलेजबाट रेस्ट, ओहो,
अब दुईवटा उपाय आयो कि भारतमै जन्मेको हो भनेर जाँचमा लेख्नु पर्यो, गर्नु पर्यो, कि नभए विद्रोह गर्नु पर्यो।
स्वीकार गर्नु पर्यो।
विद्रोह गर्दा कलेजबाट रेस्टिकेट हुने ग्यारेन्टी भयो।
ओहो,
अनि म यसो सोचेँ, तर मैले चाहिँ आफ्नो स्वाभिमान बेचिनँ कि ठिक छ मलाई रेस्टिकेट भए पनि गर्नुहोस्, तर म क्याम्पसदेखि बाहिर बसेर भए पनि यो चाहिँ आवाज चाहिँ उठाउँछु भनेर म लागि परेँ। र त्यहाँदेखि बाहेक क्याम्पसदेखि बाहिरै बसेर थुप्रै जस्तो अब हामी एमए पढिरहेको साथीहरू जति पनि नेपालभरि छन् उहाँहरूसँग पत्राचार गरेँ होइन। त्यसपछि चाहिँ अनि हामीले आन्दोलन सुरु गऱ्यौँ, त्यसपछि हामीले सङ्घर्ष गऱ्यौँ होइन। त्यसपछि कलेजहरू बन्द गर्ने, सरहरूलाई चाहिँ क्लासमा जान नदिने जस्तो अलिक प्रेसर, अलिक टाइट कार्यक्रमहरू गऱ्यौँ र 6 महिनासम्म धेरै डिस्कस भयो।
ए
र 6 महिनामा अन्ततोगत्वा हाम्रै करले, हाम्रै प्रेसरले गर्दा चाहिँ यो किताब जुन एमए सेकेन्ड इयरमा पढाइ हुन्थ्यो र यो किताब जसमा चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको थियो, एमए सेकेन्ड इयरको किताबलाई मेरै प्रयासले हामीले हटाउन सफल भएको हौँ।
यो नि त त्यस पछाडि तपाईँलाई यो अभियानमा लाग्न अथवा यसको अगुवाई गर्न चाहिँ नि इच्छा जागो होइन?
हजुर, त्योभन्दा पनि यो किताब हट्यो होइन। अब यो किताब हटेपछि मलाई के लाग्यो भने अब चाहिँ अब यस्तो प्रब्लम हुँदैन, अब यो क्लियर भयो, अब संसारमा यस्तो प्रब्लम आउँदैन भन्ने मलाई लाग्थ्यो। त्यसको ठिक 3 वर्षपछि चाहिँ अनि एक दिन त म त्यो टेलिभिजन हेरिरहेको थिएँ। टेलिभिजनमा चाहिँ अब जी टेलिभिजनमा चाहिँ बुद्ध भन्ने टेलिसिरियल आइरहेको प्रोमो रहेछ। त्यो प्रोमोमा पनि अब भगवान् बुद्धको जन्म भारतमै भएको हो भनेर भनिएको थियो। त्यो देखेपछि तुरुन्तै साथीले फोन गर्यो, ए धिरज हेर हेर तेरो त्यो टिभीमा हेर्न बुद्ध भन्ने टेलिसिरियल आएर रहेछ, त्यहाँ पनि त बुद्ध चाहिँ भगवान् जन्म के अरे भारतमा जन्मेको भएको हो भनेर भनेका छन् भन्ने आयो कि। अचम्म लाग्यो मलाई ल। अनि त्यसपछि त फेरि त्यसपछि एक दुई दिनपछि धेरै हङ्गामा भयो नेपालमा, धेरै मान्छेहरूलाई होइन यो कुरामा पनि चित्त दुख्यो। तर नेपाल सरकार चुप्प लागेकन केही नै बोलेन, चुप्प लागेकन हेरिबस्यो।
ए
अनि त्यसपछि मलाई के लाग्यो भने म चाहिँ चुप लाएर बस्दिनँ, यसको बारेमा पनि म आवाज उठाउँछु भनेर म र हाम्रो नायक रमित ढुङ्गाना हामी दुईजना मिलेर चाहिँ एउटा ठुलो बसन्तपुरमा र्याली गऱ्यौँ हामीले, शान्ति र्याली।
ए कति वर्ष अगाडि कुरा थियो?
यो 2011 भनेपछि झन्डै 8 वर्ष अगाडि, 7-8 वर्ष कुरा।
7-8 वर्ष।
अनि त्यसपछि हामीले त्यो र्याली गऱ्यौँ। त्यो र्यालीमा भनौँ न 7-8 हजारजना नेपालीहरू थिए। हामी त्यसपछि होइन नारा लाउँदै पुरै भनौँ न बसन्तपुरदेखि नारा लगाएर असन हुँदै हामी चाहिँ प्रधानमन्त्री क्वार्टरमा पुग्यौँ। र त्यतिखेर प्रधानमन्त्रीमा चाहिँ खिलराज रेग्मी हुनुहुन्थ्यो, उहाँलाई हामीले विरोध पत्र पनि पठायौँ र त्यसपछि हामीले आफ्नो सिग्नेचर पनि बुझायौँ र त्यसपछि हामी घर फर्क्यौँ। र त्यसको 10 दिनपछि, 10 दिनसम्म नेपाल सरकार त्यही पनि बोलेन, तर भारतीय राजदूतावासले चाहिँ लेखेरै भगवान् बुद्धको जन्म चाहिँ नेपालमै भएको हो भनेर भनौँ न इन्डियन एम्बेसीले पत्र काट्यो र त्यसको केही दिनपछि बुद्ध भन्ने टेलिसिरियल हट्यो। यो हजुर, अब म तपाईँलाई कहाँ ल्याउँदैछु भने यो दोस्रो घटना एक नम्बर अर्को सुनाएँ, दोस्रो भयो। अनि त्यहाँपछि मलाई के लाग्यो भन्दाखेरि अब म त देश विदेशमा प्रोग्राम गरिरहने मान्छे, मैले के सोचेँ भने अब नेपालमा त यस्तो किताब छ एमए सेकेन्ड इयर जुन हामीले हटायौँ, नेपालमा छ भनेपछि नेपालदेखि बाहिरको मान्छेलाई पनि त यही भ्रम होला भन्ने लागेर मैले चाहिँ यो नेपालमा मात्र होइन नेपालदेखि बाहिरको जनतालाई चाहिँ सुनाउनु पर्छ भनेर मैले त्यसपछि Buddha was born in Nepal world tour भनेर यो चाहिँ विदेश देशदेखि बाहिर चाहिँ यो आवाज उठाउनुपर्छ भनेर मैले 2013देखि चाहिँ यो अभियान सुरु गरेको हुँ।
ए
र अस्ति 3 हप्ता अगाडि चाहिँ म हङकङमा गएर चाहिँ यो अभियान सफल गरेर आएको थिएँ। र यतिसम्ममा मैले 21वटा देश चाहिँ मा चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको हो भन्ने अभियान चलाइसकेको छु।
अब वर्ल्डमै 210वटा करिबन त्यति राष्ट्रहरूमै।
21वटा मध्ये 21वटा राष्ट्रहरूमा चाहिँ मैले यो अभियान सञ्चालन गरिसकेको छु।
अब यो यहाँ पछाडि ब्यानरमा देख्छौँ हामी गिनेज वर्ल्ड रेकर्ड भनेर भनिएको छ।
हजुर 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 हजुर।
खास के हो यो, कसरी चाहिँ गिनेज बुकमा दर्ज गराउन खोजिराख्नु भएको छ?
ओके, अब यो कस्तो छ भन्दाखेरि अब यो भ्रम आइरहने भयो के, किताबबाट आयो, किताबलाई पनि हामीले हटायौँ, त्यसपछि जी टेलिभिजनबाट आयो, त्यसलाई पनि हटायौँ, त्यसपछि दलाई लामाज्यू धर्मगुरु उहाँले पनि भन्नुभयो, त्यसलाई पनि हटायौँ।
हटाइयो।
कति चाहिँ आइरहने त यो, यसलाई चाहिँ एकचोटि होइन कसरी यसलाई चाहिँ सधैँको लागि बन्द गर्ने भन्ने सोच भइरहेको थियो क्या मलाई। अनि म अस्ति हङकङबाट यो बुद्ध बर्न नेपाल भन्ने त्यो अभियान सकेर नेपाल आउँदाखेरि चाहिँ एउटा फोन आयो क्या। अनि त्यो चाहिँ के रहेछ भन्दाखेरि कीर्तिमानी भनौँ न विश्व कीर्तिमानी सङ्घ भनेर चाहिँ नेपालमा जो व्यक्तिहरूले चाहिँ गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाइसकेका साथीहरू छन् 40 जनाभन्दा बढी, त्यो साथीहरूको एउटा संस्था रहेछ क्या, विश्व होइन कीर्तिमानी परिषद, त्यो संस्थाको नाम त्यो।
ए
अनि उहाँहरूले चाहिँ एउटा के विचार गर्नुभएको रहेछ, हामीले हाम्रो लागि त वर्ल्ड रेकर्ड बनायौँ तर देशको लागि के गर्ने त भनेर उहाँहरूले पनि सोचिरहनु भएको रहेछ।
अनि उहाँले पनि त्यही कुरा उठाउनु भएको रहेछ कि ल यसपालिको रेकर्ड चाहिँ भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने रेकर्ड गरौँ भनेर उहाँहरूले सोच्नु भएको रहेछ। अनि त्यसै कुरालाई लिएर यसो उहाँहरूले स्टडी गर्नुभयो होला, को को लागेको छ नि त यसमा भन्दाखेरि विशेष गरी अब म र हाम्रो रवि लामिछाने हाम्रो सञ्चारकर्मी, उहाँ पनि बुद्ध बोर्न इन नेपाल भनेर गिनिज वर्ल्डमा लेखाइसक्नु भएको हो, सबैभन्दा धेरै चाहिँ इन्टरभ्यू लिएर होइन।
लामो समयसम्म त कायम हो।
अनि त्यसले गर्दाखेरि उहाँहरूले विशेष गरी रवि लामिछानेजी र मेरो हाम्रो मुद्दा पनि मिल्यो, त्यो भएर चाहिँ उहाँहरूले हामीलाई विशेष गरी यसको सद्भाव दूतको रूपमा पनि राख्नुभयो। र त्योदेखि बाहेक थुप्रो हुनुहुन्छ यो अभियानको लागि चाहिँ थुप्रै खेलाडीहरू, थुप्रै चलचित्रकर्मीहरू, थुप्रै होइन विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ। र हजुर हजुर
अब यो ओके, राष्ट्रले नै अलिक अपहेलना जस्तो गरेको विषयलाई धिरज राई, रवि लामिछाने लगायतको एउटा टिमले गर्दाखेरि पोसिबल हुन्छ?
हजुर हो हजुर हुन्छ। अब एउटा चाहिँ के छ भन्दाखेरि अब यो कसरी सम्भव छ भन्दाखेरि हामीले कुनमा चाहिँ गर्दैछौँ भने संसारमा सबैभन्दा धेरै मान्छेहरू एक ठाउँमा बसेर एकै स्वरमा आवाज गर्ने भन्ने विधामा चाहिँ हामीले यो रेकर्ड हाल्न लागेको हौँ। योभन्दा अगाडिको रेकर्ड चाहिँ भारतको कुनै ठाउँमा एकजना कविज्यूले आफ्नो कविता भनौँ न माइकबाट बोल्ने र त्यसलाई 47,000 मान्छेहरूले चाहिँ एकैचोटि रिपिट गर्ने, त्यसरी गरेर त्यो रेकर्ड बनेको रहेछ।
ए
त्यो रेकर्डलाई तोड्ने चाहिँ हाम्रो उद्देश्य हो।
ए ल्याउनु भयो।
उहाँहरूले 47,000 ल्याउनु भयो, हामीले एटलिस्ट 47,000 भन्दा बढी, हाम्रो 75,000 छ टार्गेट होइन, त्यो नभए पनि 50,000 चाहिँ नेपालीहरू टुँडिखेलमा उत्रिने अनि हाम्रो धर्मगुरुले भगवान् बुद्धको भनौँ न उपदेशहरू माइकमा बोल्ने र हामी 50,000 नेपालीले त्यसलाई रिपिट गरेर गिनिज वर्ल्ड रेकर्ड कायम गर्ने र त्यो रेकर्ड कायम गरिसकेपछि गिनिज वर्ल्डमा चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको अथवा बुद्ध बोर्न इन नेपाल भनेर लेखिनेछ।
जस्तो नि दाइ, अघि तपाईँले केही पर्दा पछाडि रहेका व्यक्तिहरू त भन्नुभयो, बाहिर चाहिँ नि धिरज राई र रवि लामिछाने दुईजना व्यक्ति देखिएका छन्।
हजुर हजुर हजुर
यो आम नेपालीको विषय हो नि त है।
सही कुरो।
यस पछाडि तपाईँहरू एज अ कलाकार मिडिया पर्सनले लिड गरिरहँदा अन्य मिडिया पर्सन अथवा अन्य कलाकारहरू, हामी मिडिया पर्सन त सधैँ छौँ, कलाकारहरू पनि आउनुपर्ने हो, किन उनीहरू आउन नसकेका अथवा नआएका के छ?
हजुर हजुर। अब रवि लामिछानेजी र मेरो चाहिँ लगभग दुःख एउटै हो। त्यो उहाँलाई मैले चाहिँ अब भनौँ न कलेज पढ्दादेखि नै यो पीडा भोगेँ, भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने त्यो सङ्घर्ष मैले गरेँ आजभन्दा 10 वर्षदेखि। त्यसले गर्दा मलाई मनमा चोट थियो, जसलाई बढी चोट लाग्छ उही बढी रिसाउँछ नि त होइन। अनि लगभग अब रवि लामिछानेजीलाई पनि भनौँ न उहाँ त अमेरिका हुँदा नै राष्ट्रसङ्घमा गएर उहाँले पनि बुद्ध वाज बोर्न इन नेपाल भन्ने अभियान चलाउनु भएको हो होइन। त्योदेखि बाहेक त उहाँले अब सबैभन्दा लामो अन्तर्वार्ताको यो सिरियल बनाएर गिनिज वर्ल्ड रेकर्डमा नामै लेखाउनु भएको, त्यतिखेर पनि उहाँको चाहिँ Buddha was born in Nepal भन्ने नै थिम थियो। यसले गर्दा उहाँको र मेरो मुद्दा मिलेकोले हामी अलिक बढी सक्रिय भएको मात्रै हो। मलाई के लाग्छ भने यो न रवि लामिछानेको मात्रै मुद्दा हो, न मेरो मात्रै हो, न तपाईँको मात्रै हो, यो हामी सबै नेपालीको हो। तर मलाई के लाग्छ भने हामी देखे तापनि सम्पूर्ण कलाकारहरू यसमा आउनुपर्छ। म त अझ आह्वान गर्छु होइन सबै।
आउनु पर्छ त हो, आउनुहुन्छ भन्ने।
हजुर, मलाई अब आशा छ। मलाई चाहिँ किन आशा छ भने आखिरमा हामी सबैको मुद्दा एउटै नै हो। उहाँलाई पनि दुख्या होला अथवा ठाउँसम्म खबर नपुगेको पनि हुनसक्छ, तर मलाई लाग्छ यो विषयमा सम्पूर्ण कलाकारहरू सबै नेपाली दाजुभाइहरू चाहिँ एक भएर अगाडि आउनुहुन्छ भन्ने चाहिँ विश्वास लाग्छ भाइ मलाई।
ओके, हुन्छ, धन्यवाद दाई, व्यस्त समय दिनुभयो। अन्तिममा अब यो बुद्धको कुरा गरिरहँदा तपाईँको Buddha was born in Nepal गीत नसुनी त्यति राम्रो खालको नहोला इन्टरभ्यू, त्यो गीत सुनौँ अनि अन्तिममा दर्शक श्रोताहरूलाई सम्बोधन गरिदिनुहोस्।
हजुर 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 ल हस् हस्। Buddha was born, la la la. Buddha was born in Nepal. Buddha was born, la la la. Buddha was born in Nepal. Ashoka pillar, it is the proof. The sun and moon witness the truth. Buddha was born.
धेरै मिठो।
हजुर, अब सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको सम्पूर्ण टिमलाई thanks भन्न चाहन्छु। र अब सम्पूर्ण नेपालीहरूलाई भन्नुपर्ने मैले एउटै कुरा मात्र हो, एक जुगमा एक दिन एकपल्ट आउँछ होइन, र यदि त्यो मौका चुकायौँ भने त्यो मौका फेरि फर्केर आउन गाह्रो हुन्छ।
एकपटक आउँछ।
र अहिलेको अवस्था पनि त्यही नै हो भने संसारमा अब कुनै पनि मान्छेले चाहिँ शक्तिले छेक्न सक्दैन त्यहाँ लेखिसकेपछि।
शक्तिले
तर त्यो त्यति सजिलो छैन र त्यति सजिलो पनि छ। सजिलो किन छैन भने 50,000 मान्छेहरू हामी एक ठाउँमा भेला हुनुपर्नेछ। 50,000 सुन्दाखेरि त धेरै छ जस्तो लाग्छ, तर हामी 3 करोडमा हामी 50,000 आउनु भने त्यति ठुलो कुरो होइन।
होइन,
र अर्को कुरो चाहिँ यदि हामीले यसपालि गिनिज वर्ल्ड रेकर्डमा भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने कुरा लेख्न सकेनौँ भने भगवान बुद्धलाई हामीले मिस गर्नुपर्ने हुन्छ। भगवान बुद्ध मिस गर्नु भनेको हामीले आफ्नो पहिचान गुमाउनु हो र हाम्रो पहिचान गुम्नु भनेको हामी नेपाली हुनु नै त्यो पहिचानै गुम्नु हो। त्यो भएकोले यसपालिको यो युद्ध चाहिँ अन्तिम लडाइँ हुनुपर्छ। यसपालि हामीले कुनै पनि हालतमा जित्नै पर्छ र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि म माघ 27 गतेको दिन टुँडिखेलमा भेला भएर 50,000 हामी नेपाली भएर संसारलाई सुनाइदिनु छ कि।
अभियानले सफलता पाओस्।
Thank you.